गाइस, यसको त रुखबाट के अरे यहाँबाट रगत निस्क्यो अरे रुखमा यार। दिदी बहिनीहरू पनि टाढै जानु लागिरहेछ। ल गयो नि, राम्रोसँग जानु सबैजना। भने गाइस, यसले के समात्ने हो, के माछा समात्ने हो यसले? ए आमा, ल यसरी पस्दै त भाइ माछा समातेको कसरी।
ए, चिनी छैन अरे, ठ्याक्क खाएको त बल्ल।
ठिक छ बहिनी। हेलो नमस्ते गाइस, फेरि पनि ब्याक भएँ म है। हिजो दह्रो सुतियो अनि बिहान त चाँडै उठिगयो कि, अनि यसो फ्रेस सेस भएर होइन, यसो भोक पनि लाग्यो कि होइन, अब केही खानु पर्ला भनेर सोच्दैछु गाइस, के खाने होला भनेर होइन। रुमको हालत गाइस यस्तो छ मेरो यार है। रुम सफा गर्नु पऱ्यो कि गाइस। बिहान चाँडै उठेर, आज शनिबार छुट्टी होइन, त्यही बिहान चाँडै उठेर केही प्रोडक्टिभ गरेर है गाइस, यसो फ्रेस फिल होस् भनेर क्या। के अरे टाइम पनि पाएको थिएन नि त यो सफा गर्ने रुम। त्यसो आज चाहिँ छुट्टी, बिहानै उठ्यो, त्यसो अनि रुम सुम सफा गरिन्छ है त गाइस। Peace out. गाइस, मैले चाहिँ के अरे मोमो खाने विचार गरेँ गाइस है। मोमो यहाँ हुँदैछ गाइस है, भर्खरै हालेको। अनि मोमो पाक्ने बेलासम्म हल्का केही ब्रेकफास्ट पनि खाऊँ भनेर गाइस, के अरे त्यहाँ ससेज तताउँदैछु होइन। त्यो के छ के छ ससेज र अन्डा खानु पऱ्यो है गाइस। गाइस आलु पछि भेटौँ है त। Peace out. Black pepper. Nice. खाइन्छ गाइस, मैले खाएँ। गुवाको जस्तो। ब्रेकफास्ट त निमाले खतरा बनाउँछ कि त्यो, अब नेपाल गयो त्यसले खतरा बनाउँछ नि ब्रेकफास्ट। अब यस मोमो पनि लगभग लगभग पाक्न थालिसक्यो यार। अब मोमो चाहिँ ए कोठा सफा गरेर चाहिँ खाने होइन त गाइस। ल गाइस, ढिलो नगरिकन अब सरसफाइ सुरु गर्छु नि त म है। अनि सरसफाइ गरिसकेपछि भेटौँला है त गाइस। Peace out. ल गाइस, भर्खरै के अरे रुम सफा गरियो है। रुमको हालत त्यस्तो छ अहिले चाहिँ गाइस है। है कति धेरै थियो नि त यहाँ त, सब कपडै कपडा थियो नि त, सब क्लिन गरेर भित्र हालेर होइन, भित्र हालेर क्लिन गरेर टक्क लाएर यसरी होइन व्यवस्थित ढङ्गले होइन। त्यो भएर चाहिँ जुत्ताहरूको खोल चाहिँ खाली खाली डब्बाहरू के छैन, त्यहाँ केही छैन। त्यो फाल्न माया लागेर त्यो जुत्ताको खोल त्यहीँ राखेको गाइस मैले चाहिँ होइन। यस्तो टक्क ल्याएर यस्तै छ त्यस होइन गाइस। ल अब म निस्किन्छु गाइस है त। Peace out. Guys, भर्खरै रुम सफा गरेर सकियो है। यहाँ दिदीबहिनीहरू पनि टाढै जानु लागिरहेछ। ल है त, म पनि अब निस्केको। गाइस, यत्रो डुङ्गुर निस्केछ यार। अब गाइस फ्लाइ। ल गाइस, दिदीबहिनीहरू कहाँ जाने रहेछ पनि। ल जहाँ गयो नि राम्रोसँग जानु सबैजना। गाइस, म नि निस्केको अब है त। Peace out. Guys, फेरि पनि ब्याक भएँ म है। यहाँ के अरे ग्यास हाल्न आएको, त्यहाँ ग्यास हाल्दैछु म गाडीमा होइन।
म चाहिँ के अरे गुन्डेलाई लिन जानु लाग्यो है गाइस चाहिँ। त्यो उहाँ के अरे गोल्डनमा छ, गुन्डे गोल्डनमा छ होइन। अनि हामी चाहिँ कि डाँडा चढ्न जान्छ कि फिसिङ जान्छ होला है गाइस चाहिँ, त्यो दुइटामा एउटामा जान्छ है। अब के हुन्छ है गाइस, अब यस्तो यस्तो हिउँ परेछ है, यस्तो हिउँ परेछ, पर्छ कि पर्दैन माछा, तर पनि गाइस के अरे ट्राई हान्न जानु लाग्यो है हामी चाहिँ होइन। कि फिसिङ कि डाँडा, अब डाँडामा नि हिउँ छ, फिसिङ गरौँ भन्दा नि हिउँ परेछ है, माछा पर्छ कि पर्दैन त्यही टेन्सन भइरहेछ। तर पनि आज छुट्टीको कति पछि दुईजनासँगै छुट्टी भयो क्या, नत्र त सधैँ काम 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 गरिरहेको हुने होइन मैले। कति पछि दुईजना फेरि यसरी हिँड्न लाग्यो फेरि के अरे छुट्टीमा के गाइस, रमाइलो गर्न। ल है त गाइस, पिस आउट गाइस। पानी र मेन्टस ल्यायो गाइस है, मेन्टस दिमाग कि बत्ती चला दे भन्ने जस्तो होइन गाइस। त्यो अब म चाहिँ जान्छु त्यसलाई लिन, गुन्डेलाई गोल्डेनमा लिन, गोल्डेन डुराक लगाएर जाँदैछु गाइस म है। ल गाइस पिस आउट। सबतिर सेतै छ, सेतै भएछ भनेको। यस बाटो चाहिँ राम्रै छ है, सेतै छ, उहाँसम्म सेतै छ भनेको है, सेतै सेतै। ल गाइस म यहाँ गोल्डेन आइपुगेँ है गाइस है। Welcome to Golden where the West lives. यहाँ गोल्डेन आइपुगेँ गाइस म। ल गाइस म यहाँ आइपुगेँ है, त्यहाँ लिएर लिन आएको यसो घर। तर यस्तो हिउँ के अरे पर्दा पनि गाइस होइन, यो त कलेज युनिभर्सिटी हो क्या अरे, यहाँ सेतै छ नि उता गाइस। त्यहाँ एउटा डाँडा छ क्या गाइस, त्यहाँ एकचोटि हामी ऊ त्यो टपमा मान्छे छ क्या, त्यहाँ मान्छे छ क्या हो, त्यहाँ मान्छे रहेछ गाइस त्यो यार। त्यहाँ माथि पुग्यो कि हामी अस्ति नै एकचोटि, पुरा हिउँ नपर्दाखेरि हो, त्यो समरको बेलामा हो। तर पनि यस्तो हिउँ पर्दा नि यो ठाउँ चाहिँ चिसो भइरहेको छ क्या होइन, हिउँ पर्दा नि, तर पनि त्यस्तो साह्रो चिसो चाहिँ भएन क्या गाइस, जस न्यानो भइरहेको छ। जस आशा छ पर्छ कि माछा है गाइस है, त्यही हो। अब त्यसलाई भर्खरै फोन गरेको के अरे, त्यहाँ कफी लिन गएको अरे, त्यो आउँछ अनि त्यहाँपछि हामी चलिदिनुपर्छ गाइस। गाइस है त अहिले पछि भेटौँला है त, पिस आउट गाइस। फेरि पनि ब्याक भयो म है। हामीले सधैँ यो फिसिङ जाने भन्ने टाइममा होइन सधैँ नयाँ रड किनिराख्नुपर्छ क्या हामीले क्या, फेरि के सधैँ क्या। अब पहिला किनेकोहरू कहाँ जान्छ जान्छ कि हराउँछ कि, हराउँछ कि अब कसैसँग छ कि है। अब पहिला लास्ट इयरको चाहिँ निमासँग थियो के अरे, अब निमा मान्छे अब उता नेपाल गइदियो, अब यहाँ रडै छैन मसँग। अब रड पनि भएको नि सबै भाँचेकोहरू छ मसँग घर है। अनि त्यस्तो नि के चलाउने भनेर अब फेरि अब यो आएपछि हामी वालमार्ट जान्छ गाइस, वालमार्टमा गएर फिसिङको सामानहरू किन्नुपर्ने छ फेरि यार। सधैँ हामीले के अरे यो फिसिङ जाने भनेपछि सधैँ किनिराख्नुपर्छ के रड क्या हामीले के सामानहरू के, कहाँ हराउँछ हराउँछ भनेको यार। त्यही गाइस अब त्यसलाई कुर्दैछु म है, कतिखेर आउँछ अब त्यो। अब गाइस पिस आउट। म यहाँ बसिरहेको छु गाइस, त्यो उहाँ खोज्दै हिँड्यो मलाई, कता गयो, कहाँ हरायो त्यो, यतातिर यतातिर खोज्दै हिँडेछ मलाई त। उहाँ हिँडिरहेको रहेछ त्यो। म चाहिँ यता आएर बस्दैछु के अरे, त्यो उहाँ मलाई खोज्दै बसेछ। ल गाइस अपार असफलतापछि त्यसले मलाई फोन हान्यो, त्यसले पनि मलाई नभेटेर होइन म यता आएर बस्दैछु थिएँ। अनि आउँदैछ यो के लिएर आएछ त्यसले।
म त उता गाडीमा हेर्छु, कहाँ ड्राइभर छैन, कहाँ गयो भनेको त।
म यहाँ बसेर हेरिरहेको थिएँ त्यो त्यहाँ।
तर यसो गाडीभित्र हेरेको त त्यो फुक्ने कुरा नि नदेखेको।
ठिस रहेछ यो माझी दाइ, के खाएर आएको छ यो, के हो
यो चाहिँ मसरुम कफी हो, जुन चाहिँ त्यो रेगुलर कफी होइन क्या।
के हो यस्तो मसरुम कफी रे।
इन्स्टाग्राममा फेसबुकमा लास्ट एड आएको आयो त दुब्लो हुन्छस् के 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 भनेको र अनि किन्ने मैले त खै दुब्ला अलिअलि दुब्ला हो।
के गर्दो रहेछ त त्यसले अनि दुब्ला भन्छ के अरे गाइस है, दुब्ला भने ए कमेन्ट हानौँ, दुब्ला खानु भने कमेन्ट हानौँ है गाइस। ठिस रहेछ यो।
ल जाउँ ल जाउँ जाउँ।
जाने हो
पहिला के खाउँ?
के खाने हो?
के खाने हो?
म त खाएरै आएको गाइस यार।
खारा भने।
गाइस रे, म त खाएरै आएको गाइस। भर्खरै के अरे त्यो कपडा पनि डोनेसनमा हालिदिएँ होइन, भिडियो खिच्नै पाएन गाइस, बिर्सी गएछ है। अनि हाम्रो सधैँको जङ्सनमा आएको छु गाइस हामी यहाँ खानलाई टक्क आएर। मैले त खाइसकेँ अरे खाना त, तर पनि अब भरे दिनभरि लेकको छेउमा बसिरहेको छ, भोक लाग्छ नि त। अनि त्यो भएर अहिले प्रिपेयर भएर जानु पऱ्यो नि होइन गाइस। गाइस पिस आउट।
के
पकौडा है गाइस, पकौडा केही सकाउँदैन हामीलाई, अब सकाइदिने गाइस। खाएँ।
Hey Siri, which lake is best for fishing right now?
थर्कायो सिरीलाई यार।
App suggest गरे झन्।
च्याट जिपीटीलाई सोध्नु, च्याट जिपीटीले भन्छ। My Colorado app छ त, त्यहाँबाट गर्नु।
मेल कहिले पठाएको जस्तो लाग्यो। हो।
भातै सकिएछ अनि हुत्तेर आएको रे।
खाना छोड्दैछु कि म जताततै।
ठिक छ, बिजी हो क्या भने।
हाँसेर कस्टमरसँग हाँसी हाँसी बोल्नुपर्छ भनेर क्या।
होला होला भनेको हो दाइ तपाईँले।
होला होला।
यहाँ भैँसीको मोमो बनायो भने सही हुन्छ होला क्या।
अरे हुन्छ।
चिकन यस्तो मिठो, भैँसीको खायो भने त अप्पो सही हुन्छ होला। चिया हाले, चिया हालेर ठिक छ बहिनी।
ए चिनी छैन अरे, ठ्याक्क खाएको त बल्ल याद आएको ए त्यो घोल्ने चम्चा नि ल्याऊ है।
यत्रो यत्रो चिनी हाले, यत्रो चिया हालेर चिनी
दाइले हालेर राख्दै थियो क्या चिया अनि।
चिनी नहाल्ने।
नहालिदिने त। अब खानपिन भयो के अरे, अब माछा मार्न जाने हामी गाइस। खतरा ठाउँ भेटेछ हामीले है त गाइस।
ए च्याट जिपिटीले एआईलाई सोद्धाखेरि ए त्यसमा त्यति साह्रो फेमस छैन रहेछ भने।
च्याट जिपिटीलाई सोधेको कि। ल बहिनी गएको हामी है, बाई। बिचरा बहिनीलाई पनि जानु मन थियो, अब के गर्ने, अब समय र परिस्थितिले दिएन बहिनीलाई। ए अड्क्यो म त। ल बहिनी गएको है। ल गाइस अब हामी जान्छौँ। अब के अरे हामी रड किन्न जानुपर्ने छ गाइस है, वालमार्टमा जानु छ हामी। वालमार्टमा गएर रड सड किनेर
आर्मी हो क्या, आर्मी आर्मी
होइन गाइस। अहिले गाइस त्यहाँ भेटौँला है त वालमार्टमा। गाइस पिस आउट। मुहार हेरेर हामीलाई त जानै मन लागेन नि त यार, कति जानु मन थियो होला बहिनीलाई है।
अस्तिबाट भन्दै थियो,
नेक्स्ट टाइम है बहिनी है।
अस्ति नट फिसिङ गयो भने मलाई लिएर जानु है।
ल बिचरा बहिनीलाई नि यस्तो लास्टै जानु मन छ, कस्तो माया लाग्दो फेस गरेर बसेछ बिचरा बहिनी। बाई बहिनी, बाई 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 सूचना बहिनी।
हेरेको र त्यसपछि आउँछ कि।
वालमार्ट आइपुग्यो हामी है। टक्क लगाएर अब रड सड सपिङ, माछा मार्न सपिङ होइन त साथी।
हो, आज मछली मारेंगे, मछली जल की रानी है, जीवन उसका पानी है, और हम मारेंगे।
मारेंगे खाएंगे
मिलेगा तो मारेंगे, नहीं मिलेगा तो क्या करेंगे, चिकन खाएंगे।
चिकन। अहिले हामी यहाँ निस्केर भित्र छिर्न लाग्यो है चाहिँ। गाइस हामीले अब किन्ने रड यही हो, टक्क यो लिएर गएर। ए खतरा पनि खतरा छ, तर फेरि अर्को केही यस्तो फेरि चलाउनै जान्दैन कि फेरि यो फेरि अल्झो अल्झो हुन्छ, चलाउनु जान्ने यस्तै हो। दुइटा दुइटा लियो है। अब हुक र वेट लियो है गाइस है। यस्तो छ हुक, वेट यस्तो छ है, ड्रप सर्ट है। अब यो पनि के अरे सामानहरू राख्ने पनि लियो है गाइस है। यस्तो रहेछ, खतरा रहेछ। तोरी खोल्ने यस्तै साइडबाट तिनवटा रहेछ गाइस, तिनवटा रे छवटा, यता तिनवटा यता तिनवटा। ल गाइस हाम्रो सपिङ है, दुइटा रड, यो माछा उन्ने डोरी, यो माछालाई उनाउने डोरी होइन, त्यो चाहिँ वेट भयो के अरे गाइस होइन।
भात रहेछ।
यो यस्तो रहेछ कि हेर्न, यस्तो यस्तो खोल्यो, यो खोल्यो होइन।
खाली छ अरे, म त भित्र के छैन भित्र।
होइन, अनि यस्तो यस्तै यस्तै निस्किन्छ, यस्तरी निस्किन्छ, यस्तो हो कि खतरा खाने दामी छ नि।
ऱ्याक हो क्या तान्ने?
लगाइछ। अब हामी माछा मार्न गयो है त। ल है त गाइस, अब उहाँ गएपछि भेटौँला है त गाइस। पिस आउट। ए सेट, गणेर हिँड्नै बिर्स्यो त यार।
गणला कहाँ लिने हो?
साइको अहिले त्यहाँ अहिले ग्यास स्टेसनमा पनि हेर्नुपर्छ, त्योहरूसँग छ कि छैन फेरि यार।
के?
गणेउला क्या त्यहाँ फेरि छ कि छैन भनेर गणेउला हिँड्नै बिर्स्यो रहेछ गाइस यार। अहिले त्यहाँ खन्नुपर्छ, त्यहाँ खनेर निकाल्नुपर्छ। त्यहाँ
घर घर बारी खन्न भने
बारीमा छैन त्यस्तो बारी, त्यो केही फल्ने नफल्ने बारीमा कसरी आउँछ गणेला त्यहाँ।
नफल्ने त्यहाँ यत्रो फल्छ त, स्याउ स्याउ फल्छ।
उयो त चिया खाँदै बसेछ अरे, यो त ठिस रहेछ। ल गाइस, अहिले के त्यहाँ बेसी भेटौँला है त।
बिहान कफी खाएर चिया।
पिस आउट। यो त ठिस रहेछ, त्यति हिउँ पनि नझारी हिँडे अरे, साइको रहेछ।
गएर झारिदिनु गएर
झारिदिनुपर्छ क्या हो गएर। होइन गाइस, यसले के समात्ने हो, के माछा समात्ने हो यसले? ए आमा, ल यसरी पस्दै त भाइ माछा समातेको कसरी कसम यार। ए रामा, त के समात्ने रहेछ यसले? ए रामा, कसम यार, व्हेल समात्ने हो क्या हो यो? व्हेल माछा समात्ने हो गाइस यो चाहिँ। ल गाइस, हामी आइपुग्यो है। लास्टै हावा चल्यो अरे यहाँ आयो गाइस, यहाँ छ है। लास्टै हावा चल्यो गाइस यार, हुर्र भरे। ल गाइस, हामी आइपुग्यो। अब ऊ त्यहाँ जानुपर्छ हामी, ऊ त्यहाँ जाने छ, त्यहाँ बस्ने ठाउँ नै रहेछ है। कता गयो? त्यहाँ रहेछ बस्ने ठाउँ नि। त्यहाँ बसेर हामी अब सेटअप गरेर। बल्छी धुर्मे, बल्छी धुर्मे होइन, मकै लिएर आइस होला नि त नि।
अरे
चिया त बोकेर आएको थियो अघि, मकै लिएर आएन।
ए सेट यार, किन बिर्सेँ।
यो त ठिस रहेछ। ल गाइस, अहिले त्यहाँ आएपछि भेटौँ है त। गाइस, हामी यहाँ आइपुग्यो है, लार्जर म्यान एग्रिकल्चर प्रिजर्भ। यस्तो छ गाइस।
गाह्रो छ अरे।
गाइस, हामी उता गाडी माथि राखेर हामी हिँड्दै स्पटमा जाँदैछ, स्पट खोज्दै। के अरे पानी, के समरमा त पानी नि यहीँसम्म आउँदो रहेछ है। त्यति पानी पनि फोहोर रहेछ यार। है त गाइस, हावा पनि चलिरहेछ है। अब के हुन्छ गाइस, अब पर्छ कि पर्दैन आज, होइन साथी? परे राम्रो हो कि रे, नपरे पनि राम्रै हो। जस के अरे यो सिजनको फर्स्ट फिसिङ होइन हाम्रो। कस्तो ढुङ्गा सुङ्गा छ हो। ल अब यहीँ बसेर त हान्ने होला नि साथी है।
हो,
त्यो गाड्ने गोडा नि थियो कि, गाड्ने गोडा नि निमासँगै छ क्या फेरि।
ढुङ्गा माथि बसेर
ठिस छ नि। ल गाइस, अब हामी एकछिनमा के अरे सेटअप गर्छौँ है। ल गाइस, पिस आउट। हातेभरि सामान छ मेरो त यार है त। यो खै त यसको त्यो धागो,
ल ल बनायो।
यो धागो खै त यसको यस्तो रहेछ
चितुर्बे आफ्नो बल्छी रेडी पार्दै।
ए यसको त त्यो धागो निस्किन्छ यार,
कस्तो निस्किन्छ?
त्यो अल्झिने हुने हुन्छ होला हौ यसको त यार।
हाँस रहेछ त्यो। हाँसहरू त्यता त्यता होला क्या माछा।
कसम यार, यो हावा चल्दा त यस्तो गाह्रो हुन्छ।
एसएलसी पास नभए बल्छीमा चाहिँ पास भएको यो केटा चाहिँ।
कस्तो एसएलसी पास नभएको र एसएलसी पास भयो भने
ताने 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 ताने। त मेरो चिया हो यार।
ल खै त त्यो सामानहरू सबै निकालेर राख्नु न, भरे परिहाल्यो नि त।
पऱ्यो पऱ्यो माछा।
ए पऱ्यो है।
यो नयाँ हो है गाइस, हामीले यो नयाँ ट्राई गर्नु भएको है, अहिलेसम्म ट्राई गरेको थिएन यो।
हुन्छ बाँध्यो।
कस्तो हुने रहेछ यो समात्नु नि त साथी। एउटा लाग्यो।
हेर्न सक्नुहुन्छ। यो चाहिँ भन्छ फेरि एकचोटि अनि यो बाँध्नु फुस्किन्न है, फुस्क्यो त्यो
त्यो पल्लै नछिराएर रहेछ क्या मैले।
बोली खेर गयो र यो डेन्ची बाँध्छ है फेरि एकचोटि बाँधेको कुरो फुस्किन्न कि।
माछाले फुसाउन सक्दैन नि।
मान्छेले फुस्काए मात्रै हो।
त्यो मान्छेले हो, मान्छेले गर्नु सकेको तर मान्छेले नि हतपत सक्दैन नि।
सक्दैन।
ल भएछ नि।
लकेट बनाउनु लाग्ने नयाँ तरिका। ल तर कन्सन्ट्रेट गरेँ के होला जस्तो छ।
यो हालौँ है। काँटा पनि गाइस हाम्रो कति यो 8 साइज 8को है। 8को काँटा।
8 साइजको माटोमा 8 किलोको माछा समात्नु पर्छ आज।
यस्तो हेर, यो भयो भने चाहिँ सजिलो हुन्छ कि।
चिटिक्क हालिदियो भयो।
यो हालेपछि सजिलो भयो कि, रेडी भयो है गाइस है।
एक थोक रेडी भयो नि।
रेडी भयो, यो चाहिँ एउटा चाहिँ रेडी भयो गाइस।
तन्क्यो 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 ओए तन्क्यो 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 के होला जस्तो छ।
ल साथी अब आफ्नो आफ्नो ड्युटी अब ल साथी।
ड्युटी चेन्ज भएको छ एकछिन है।
ल ड्युटी चेन्ज भयो है। पन्जा सन्जा लाएर आएको छ नि यो त चिसै त।
मजाले सानो लिएर आएको रे। अब अपरेसन गर्छु म। के हाल्ने हो?
गडेउला हालौँ होला साथी।
गडा हाल, म चङ्क हाल्छु।
सही रहेछ। उहाँतिर त के हो चरा रहेछ। घाम पनि सही परेछ गाइस चाहिँ। अब चाहिँ गाइस हाम्रो अपरेसन हुन्छ है यहाँ। गडेउला हाल्छु है साथी म त।
यो गणाले बिचरा
यसको यो चाहिँ फेरि गडेउला हाल्नेमा प्रो है गाइस। यो चाहिँ खतरा हो यो त।
उयो त निस्केन रे।
निस्कि भन्न।
निस्कि
ए च्यात्छ अरे ऊ भन्दै थिएँ मैले।
सधैँ निस्किन्छ रे।
सधैँ च्यात्छ यसले। खै आम्मा delicious, oh my god delicious.
भर्खर भर्खर बम्बे बसी नभए पुरै यसो टप्परिस भइरहेछ।
कस्तो के सानो हुक हुक त्यति ठिक हो नि।
हान्ने हो। अब भन्छ अलिकति
त्यो चप्पै खान्छ नि त त्योहरूले सबै, अनि ठुलो भयो भने त अलि हाल्दैन नि त। त्यो ठुलो माछालाई पार्ने हुक हो नि त साथी, त्यो चप्पै खान्छ नि त्योहरूले।
नचाल्न नचाल्न
यस्तो यस्तो देखाउन पाउँछ कि पाउन्न होला युट्युबमा पनि?
है।
त्यो निकाल्दैन रे।
गऱ्यो होला यार।
एनिमल राइट्स भनेर फेरि आउला यार, एनिमल आशिका तामाङ आउला रे फेरि।
चुनाव पनि जिते।
चुनाव जितेर फेरि यार, फेरि ल्याङ हान्ला यार। त्यस्तो नगरिदिनुहोस् दिदी, म नि घन्टीको सपोर्टर हो नि यार। यता दह्रो एमाले दह्रो पोलिरहेछ यार। यताबाट एमाले दह्रो पोलिरहेछ गाइस। घन्टी बजाउनु पऱ्यो है, घन्टी बजाउनु पऱ्यो। सब्सक्राइब गरेपछि घन्टी बजाउनु पऱ्यो भने क्या गाइस मैले।
ल भयो।
भयो।
माछाले त ठुङ्दा नि ठुङ्गेन, यहाँ यो के सेन्टी भएर बसेछ। ओ कहाँ हो सेन्टी भएर बसेछ रे, रोज अरे उता फर्केर माछाले खाएन भनेर यो त टिच रहेछ। हो गाइस, अहिले चाहिँ हावा चाहिँ बिस्तारै कम भयो भन्दै हुँदै गएछ है।
होइन लाग्यो।
अहिले त हावा लागेन है, अहिले चाहिँ त्यस दामी भएछ। अनि फेरि एक कास हान्नु पऱ्यो गाइस फेरि है। है त गाइस, पिस आउट। खै देखा न के हो त्यो सेटअपहरू, देखा न यता।
अब चाहिँ क्याटफिस।
बबर उयो जाला जाला, यो त अस्तिदेखि पनि त्यस्तै भयो।
अब चाहिँ अब क्याटफिस छोडेर अब म चाहिँ ट्राउटतिर गएँ। आफूहरूलाई रेनबो ट्राउट कस्तो हुँदो रहेछ, नेपालमा त फार्मतिर जानुपर्छ होइन, यहाँ चाहिँ मैले अब लेकमै समातिदिन्छु।
यहाँ बबर पनि हाल्यो यो यसले मन त चपे यसले चुप लाग्यो, एकछिन चुप लाग्यो गाइस। पार्छ क्या त्यो ट्राउटको बाउै पार्छ कि अहिले। अब है
परिवारै आइदिन्छ।
परिवारलाई हाइज्याक हानिदिने नि त्यसले। ओइ ल ल ल ओइ खाएको यो
हट्यो हट्यो। जाँदैछ। डुब्यो क्या हौ?
डुबे छैन, तैरिँदैछ तैरिँदैछ। ल है ल, सही हो सही हो, पारौँ है साथी पारौँ। यहाँ अब केही छाटकाट नि देखेन गाइस। हामी अब अर्को लोकेसनमा जान्छौँ, हाम्रो सधैँको लोकेसनमा होइन साथी?
पिकनिक खान आउनुपर्छ। पिकनिक खान आउनुपर्छ।
यहाँ चाहिँ पिकनिक खाना चाहिँ सही हुने रहेछ गाइस। त्यहाँ के अरे त्यो पिकनिक खानालाई त्यो बस्ने छ हाम्रो गाइजहरू है।
हेर टोलियो।
हेर्ने हेरौँ है हेरौँ, यहाँ लोकेसन हामीले यहाँ भेटाइसक्यो समरमा पिकनिक खानालाई। टक्क बहिनीहरूले चाहिँ खानासाना बनाउने, हामी चाहिँ माछा मार्दै बस्ने।
अहिले चाहिँ हिमाल देखे पनि पछि डाँडा हुन्छ त्यो।
त्यो पनि त्यो हिमाल होइन, त्यो झरी हो, त्यो झरी हो त्यो। ल गाइस, हामी अब अर्को लोकेसन जान्छौँ, हाम्रो सधैँको लोकेसन होइन। यहाँ के अरे नयाँ नयाँ ठाउँ भएर होला त्यो नपरेको। जस्तो अब हाम्रो सधैँको के अरे लोकेसनमा जान्छौँ हामी गाइस चाहिँ। अहिले त्यहाँ गएपछि भेटौँला है त। Peace out. ल गाइस, हामी हाम्रो सधैँको लोकेसनमा आयो है। यहाँ टक्क लाएर welcome. यस्तो छ गाइस, यहाँ कसको पन्जा जुत्ता पन्जा चस्मा छोडेर गएछ हौ। गाइस हामी अब जाँदैछ।
यस्तो काम नगरौँ, यता यस्तो काम नगरौँ।
यस्तो काम चाहिँ गर्नु हुँदैन है गाइस चाहिँ। यहाँ नो के हो, वेडिङ हो कि वार्डिङ हो कि के हो है गाइस, मैले पढ्न आएन, पानीमा नहिँड्ने रे गाइस। गाइस अब हामी जाँदैछौँ, अलि त्यो ठाउँमा गएपछि भेटौँला है त। ल गाइस पिस आउट। कहाँ हो बल्छी? उइ उइ यो त फेरि खतरा गर्छ है गाइस, सर्कसै गर्छ यसले त, खतरा हो। उइ खत्रै गरिदिएको गाइस। पहिला हामी यहाँ ज्वरो आउँथ्यो गाइस है समरमा, लास्टै मेमोरीहरू पनि छ यहाँ खतरा खतरा। पुरा जङ्गलमा हिँडे जस्तो भयो है, जङ्गलै जङ्गल छ यहाँ गाइस, पातै नभएको जङ्गल छ यहाँ गाइस।
पात हुन्छ हुन्छ।
रुख पात हुन्न फेरि यस्तो घना देख्छ नि गाइस। फेरि यो यहाँ एकचोटि भाइसँग दौडिन आएको साथी भाइ, म, सनी अनि हामीसँग काम गर्ने जस, त्यो अस्ति नै हामी घर गएको थियो त, त्यो
दौडिन आएको भने।
दौडिन आएको नि हामी कामपछि यहाँ। ए डेन्जर डेन्जर दौडेको कि त्यो बाहिर जस्ता सनी र म त दौडिन नसकेको।
उही पानी।
सनीलाई पनि जबरजस्ती अझै एक राउन्ड त हान्नुपर्छ सनी, दुई त गर्नुपर्छ भनेर जबरजस्ती मैले गराएर। है एकछिन पानी आएको रहेछ गाइस, एकछिन पानी आएछ यो गाइस, खतरा भएर बसेछ त्यो त्यहाँ। अर्को यताबाट आउँदैछ फेरि, उयो पानीभित्र गइदिएको रे, ठिस रहेछ पानी, यसो भिडियो गरेको त गइदिएको रे पानीभित्र। सधैँ हाम्रो अल टाइम साथ हुने हाम्रो यो गाग्री पनि बोकेर हिँडेछ गाइस, यसरी कम्मरमा, मैले कम्मरमा यसरी गाग्री बोकेर हिँडेछ गाइस। उनीहरू जोडी जोडी रहेछ त्यहाँ, के गर्दैछ जोडीहरू। गाइस यात्रा सुरु फेरि। ऊ त्यहाँ ड्याम पनि रहेछ। ए म्याकडोनल्ड हेर्नु नि त्यहाँ, म्याकडोनल्ड कति धेरै म्याकडोनल्ड हो। के गीत छ त्यो एउटा, कम्मरमाथि पटुकी पटुकी माथि घैला भन्ने जस्तो गाइस यस्तरी। उता पारी पनि छ गाइस होइन, के अरे त्यो चाहिँ रिजर्भर हो, त्यहाँ चाहिँ के अरे बोट सोट रेन्ट गरेर के अरे चलाउन मिल्छ, मोटर बोट होइन, पौडी पनि खेल्न मिल्छ त्यहाँ। यहाँ चाहिँ पौडी खेल्न पाउँदैन क्या यसरी। अब कहाँ उड्यो अरे एक्लै हुने हो। यता ह, यता ह, यता यता।
ल्यान्ड भयो, ल्यान्ड भयो, ल्यान्ड भयो, ल्यान्ड।
गाइस लोकेसनमा आइपुग्यो। यहाँ लोकेसनमा त पानी बगेको छैन हौ, पहिला त्यहाँबाट जान्छ र यस्तो फोर्समा आउँथ्यो पानी, यहाँ खेल्थ्यो माछा है।
टुक्यो अरे यो त भएन।
अब के गर्ने होला, अब के हान्ने साथी, हान्ने हो, हान्ने हो।
हान्ने होला नि, के हान्ने
अब त यहाँ यता तल गएर उता पारी जान पनि मिल्छ अरे। पहिला त यस्तो पानी डेन्जर फोर्समा आउँथ्यो त्यहाँ, यस्तो सरर उड्थ्यो यहाँबाट, यस्तो ड्याम जस्तो, ड्यामको पानी खोले जस्तो। अनि यहाँ खेल्थ्यो हामी, पौडी खेलेर गइँदैन भाइ। ल गाइस अब
यो?
के गर्ने अब, यहीँ त होला हान्ने साथी है।
यो टी बोकेर
टिरे यो क्रस हो, क्रस यो थाहै रहेछ यो जिजस क्राइस्टको त्यो टाउको त लिएर गइसक्यो।
माथि छैन नि त। यो भित्र हाल्ने चाबी होला कि यस्तो नि, यस्तो ठ्याक्क हालेर
यहाँभित्र चाबी हो, यहाँभित्र यो पल्छ, यहाँभित्र चक्क हालेर अनि टक्क त्यो खोल्ने होला क्या, अनि पानी जाने नुहाइदेऊ।
हालेँ नि मैले। टर्च लाइट थियो यार, मसँग ल्याउनु पर्छ।
T for torch light. Guys अब अँध्यारो भएछ है, अँध्यारो हुन थालिसकेको छ। अब समरमा चाहिँ गाइस यतिखेर नि यस्तो घाम चिर चिर पोल्ने घाम लाउँछ हो। 8-9 बजीसम्म, रातिको 9 बजीसम्म घाम लागिरहेको छ, उज्यालो भइरहेको छ क्या। यस्तो चाहिँ 9:30 बजीतिर हुन्छ क्या समरमा चाहिँ कि, यस्तो अँध्यारो अलिअलि होइन त साथी। पहिला नि पानी यो यहाँसम्म आउँथ्यो पानी, अहिले त्यो के अरे
हो, यहाँसम्म आउँथ्यो।
जाडो भएर चिसोले अनि उतै गएछ पानी, सुकेको पानी।
बगरम्यान हान्नु।
अब चाहिँ एक दुई कास हान्नु पऱ्यो। अब हेरौँ छाडकाड के गर्छ यहाँ नि है, नत्र अब खाएन भने त अब त्यही हो गाइस, अब सिजनमै आउनुपर्छ। सिजन चाहिँ स्टार्ट भइसक्यो क्या, तर पनि यो के अरे फर्स्ट विक भएर हो क्या त्यस्तो अलि छाँटकाँट नदेखाएको माछाहरूले।
खै त विन्टर सक्यो नि त, विन्टर सकिँदैछ, हिउँ पर्नु त पऱ्यो हिजो, त्यो नि हिउँ सकिँदैछ होइन, विन्टर सकिसक्यो।
फ्ल्यास अन गर्नु पऱ्यो क्या भाइ अब बल्ल देखेन होला यसले, चस्मा पनि लगाउनु छोड्यो कि यसले देखेन जस्तो छ।
धेरै आजकल त मैले भित्ता बाहिर देख्छु, यो
ऊ त्यहाँ हेर्दा त पानी मुनि हेर्दा त माछा छ कि छैन।
छ क्या, त्यही भएर त हान्न लागेको।
गाइस माछा छ अरे है, माछा छ अरे यहाँ। यहाँ पल्छी धुर्मेले भनेको, पल्छी धुर्मे हो कि धुर्मे हो है गाइस। है त गाइस ल
यो त निकाल्नै मिलेन ओइ,
कस्तो निकाल्न मिलेन हो र, निकाल्न जाने भयो भने ठिक रहेछ यो त। त्यो तान्न, त्यो निकाल्न, त्यो के अरे यता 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 समात अनि उता अर्कोले च्या के अरे निकाल्न।
निस्क्यो कि यस्तो सजिलो कुराहरू नि यार।
यो त ठिक रहेछ यार। ल हान्नु त है, म भिडियो गरेर बस्छु। कहाँ हो त्यस्तो कराएको, डेन्जर कराएको रे।
डल्लो हरायो,
हाँ
डल्लो हरायो
ल गाइस अब यत्रो गडेर बाँकी भयो, यसलाई चाहिँ अब रिहा गरिदिन्छु म गाइस, रिहा गरिदिन्छु म गाइस। यहाँ सो रिहा भयो, त्योहरू कहाँ गयो गयो हरायो। साथी शीतलो भयो नि,
ल निकाल्न त
निकाल्न त्यस्तो के निकाल्ने
बबरम्यान
त्यसलाई, त्यो तानेर निस्किहाल्छ नि, त्यो अठान त्यो यस्तरी के यो त अब निस्किहाल्छ नि। इजी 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 के साथी, इजी एकदम इजी।
होइन हात छु छु जाडो भयो भन्दा नि
पन्जा लाएर बसेर पनि जाडो भयो भने
त
तखदामा राख्नु पऱ्यो, तखदै तखदा छ हौ यसमा त। यो त खतरा खालको एडभान्स हो है गाइस यो चाहिँ। पहिला चाहिँ अलिक कस्तो के अरे अनएडभान्स थियो, अहिले चाहिँ एडभान्स छ गाइस। यस्तै टक्क लाएर ए यता अब निस्क्यो यस्तै फेरि निस्क्यो त दाबे यार। यसलाई यस्तरी गर्नु पऱ्यो है गाइस है, यस्तरी यस्तो गरेर
माछामा हाल्दैन ट्र्यास भयो।
उयो निस्केको रे यता पनि। तखा त अलि एडभान्स भएन क्या हो गाइस है, अरू त सबै एडभान्स छ क्या।
यसलाई चाहिँ अहिले म चौरायामा फाल्दा पर्छ।
ए साथी ऊ त्यसलाई हेरेर च्याप त,
केले
यो अट्छ कि अट्दैन?
केले
ऊ त्यसले च्याप्न, ऊ त्यो वेटले के।
केले
ए भयो भयो छोडिदियो। ए गाइस टान टान बन्द भयो। ट्र्यास है गाइस यो के अरे आफ्नो वातावरण सफा गरेर सफा राख्नु आफूले जहाँ आफू जहाँ गए पनि होइन, फोहोर चाहिँ आफूसँगै बोकेर हिँड्नु है गाइस है। यो हाम्रो फोहोर हो, टक्क अब यहाँ राख्छौँ। अहिले बाटोमा कता के अरे ट्र्यास छ भने त्यहाँ फालिदिन्छौँ हामीले गाइस है।
वाह वाह पर्दै वाह
वातावरण त सफा गर्नु पऱ्यो नि आफ्नो, बन्द हुन्छ कि हुन्न फेरि यो
जाडो भएको रे
गाइस बन्द भयो। यस्तो खतरा सेक्युरिटी छ है गाइस यसमा टक्क।
नभने
हो गाइस अब चाहिँ लाग्यो हामी है। आज के अरे सिजनको फर्स्ट विकमा यसो ट्राई गर्न आएको, केही पनि परेन, छाडकाड केही पनि देखाएन है। अब त्यही गाइस अब चाहिँ के अरे सिजनमा टक्क मेन सिजनमा आउँछ गाइस हामी है।
क्या पन्डमा गएर हान्यो।
त्यतिखेर चाहिँ अनि खतरा खतरा यत्रो यत्रो ठुल्ठुलो माछा मारेको देखाउँछ गाइस हामी। हो गाइस पिस आउट। गाइस जङ्गल है जङ्गल यहाँ चाहिँ। गाइस यसको त रुखबाट के अरे यहाँबाट रगत निस्क्यो अरे रुखमा यार। ए चर्साको हो क्या हो, छल हो क्या हो, छल हो क्या हो। अब यस आफ्नो फोहोर चाहिँ आफूसँगै लिएर टक्क यसरी ट्र्यासमा हालौँ है गाइज है, यसरी सबै बनाऊँ होइन गाइज। ल बधाई छ तपाईँलाई, तपाईँले वातावरणलाई आज 1% भए पनि बचाउनु भयो।
हस्, यस्तै यस्तो चाहिँ म भिगन।
भिगेन हो तपाईँ? ए हामी त फेरि घुमिफिरी यहीँ आइपुग्यो भनेको यार गाइज यार। Gundruk taste of Nepal and India guys, यहाँ आइदिनु पऱ्यो है गाइज चाहिँ। यहाँ बोल्डर, लङमन्ट, लाफायत अनि इरी कता कता हुनुहुन्छ तपाईँहरू होइन। यहाँ डेनभर, गोल्डेन, सेन्टिनेल होइन, कहाँ कहाँबाट हेर्नुभएको छ।
डेनभर नि भन्ने यार।
अब नेपालबाट चाहिँ यहाँ आउनु भनेर मैले भन्न सक्दिनँ गाइज है, त्यही हो गाइज। तर यहाँ आइदिनु, यहाँ के अरे कति 3 वर्ष भयो क्या यो खोलेको होइन, यसो आएर के अरे सपोर्ट गरिदिनु होला है गाइज। ल गाइज हामी भित्र छिरो है। ल गाइज आजको भ्लग यति नै है, लास्टै धेरै भएछ आज त भ्लग यार,
खाना छोड्नु होला।
42 मिनटको भएछ गाइज भ्लग। यहाँ नि भाइ बहिनीलाई लिन आइरहेछ है, हामीले गर्दा है बहिनीलाई पनि ढिलो भयो होला है। खाना लिन आएको रे भाइ, ठिक रहेछ। शनि भरे भाइले त्यही खाना लिएर आउँछ है, बाँडेर खाऊ है तिमीहरू है, हामीले मैले पठाइदिएको है। ल गाइस अब हामी च्यात्ती अब घरतिर जान्छौँ हामी होइन। अब भरे टाइम चेन्ज हुन्छ भने क्या अरे है। ल ल बहिनी बाई।
ए भोलि हो ऊ डे लाइट सेभिङ भोलि। Bye bye.
ल बाई,
हिउँ परेन नि भोलि भेटौँला।
हिउँ पर्दैन भाइ,
मेरोमा त हिउँ देखाइरहेछ।
भाइ उता छुट्ला,
तिम्रो गाडीमा गर्ने मात्रै देखेको छु मैले भने।
म जानी जानी छोड्छु हो क्या त।
ल गाइस है त है, घरतिर चल्दिएको।
Bye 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 Joel मामा।
ल पिस आउट मामा।